आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, आज मसँग साथमा हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य अब्दुल सत्तार। कांग्रेसको भातृ संस्था नेपाल मुस्लिम सङ्घका संस्थापक रहनुभएका सत्तारसँग मधेसमा सुरु गर्न खोजिएको साम्प्रदायिक दङ्गा र मुलुकले लिनुपर्ने गन्तव्यलाई जोडेर आज मैले वार्ता गर्दैछु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
तपाईँको जन्म कहाँ भएको?
मेरो जन्म गोर्खा,
नेपाल एकीकरण जहाँबाट सुरु भयो गोर्खा जिल्ला, पृथ्वीनारायण शाहले सुरु गर्नुभयो।
जहाँबाट सुरु भयो, को जिल्ला, त्यही जिल्ला।
कति पुस्ता भयो तपाईँ त्यहाँ बस्नुभएको?
यो पुस्ता हामीले काउन्ट गरिएको छैन।
छैन,
कतिखेर आए, कहिले आए, कसरी त्यहाँ पुगे, पहाडमा, त्यो पनि पहाडको पनि अलि उपल्लो भेगमा भन्ने चाहिँ हामीलाई यकिन छैन।
यकिन छैन।
तर के चाहिँ यकिन छ भन्नु होला भने तनहुँमा एउटा चाहिँ मस्जिद लगभग लगभग 900 वर्ष पहिलाको मस्जिदको शिलालेख चाहिँ भेटिएको छ।
भनेपछि 900 वर्ष त लिखित इतिहास हो, लिखित इतिहास भयो नि त 900 वर्ष।
900 वर्ष लिखित इतिहास। त्यतिखेरका तपाईँको रजौटाहरूको रानीले भक्कल गरेको र भक्कल गरे बापत उहाँले बनाइदिएको त्यो चाहिँ फेला पर्छ पहाडको हिसाबमा। अब हामी मेरो खास जन्मस्थल ठ्याक्कै तनहुँ र लमजुङसँग सटिएको ठाउँ छ। त्यहाँ कतिखेर पुगे मुस्लिमहरू भन्ने इतिहासकै कुरा गर्ने हो भने पृथ्वीनारायण शाहले लानुभएको इतिहास धेरै ठाउँमा सुनिन्छ, तर त्योभन्दा पहिला हामीहरू त्यहाँ छौँ भन्ने
900 वर्षको भयो भने त पृथ्वीनारायण शाहको 300 वर्ष जोडिन्छ।
हो। 300 वर्ष मेरो गाउँको मस्जिद नै 300 वर्ष भयो। 300 वर्षको इतिहास त हामीलाई थाहा हुन्छ नि त। मेरो परदादा, दादा, बुवा, म, अब मेरो छोराको पालो नि आयो भनेपछि 300 वर्ष पुरानो त मेरो गाउँकै मस्जिद छ।
अब मुस्लिमहरूलाई जोड्ने हो भने नेपाल एकीकरणसँग पनि जोडिन्छ। मुस्लिमहरूले हतियार उत्पादन गरे, तिनी हतियार चाहिँ गोर्खाली सेनाले प्रयोग गरेर इतिहास हो, उताको लेखिदिएनन्।
हो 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 हो। त्यो एकीकरणभन्दा यताको इतिहास हो, उताको इतिहास त हामीले भन्दै भनेनौँ, त्यो चाहिँ
अहिले आजबाट एउटा कुरा के प्रष्ट जनताले थाहा पाउने गरी के भयो भने तनहुँ जिल्लामा 900 वर्ष पुरानो एउटा मस्जिद छ
हो हो मस्जिद छ
भनेपछि यो त मल्लकालको इतिहास, मल्लकाल सुरु हुनु र भनेपछि
मल्लकालको हाराहारीमा हो। काठमाडौँमा मुसलमान अहिले हामीले भन्छौँ नि, अब धेरै अहिले के भन्छ यो अनुसन्धानकर्ताहरूले काठमाडौँको अनुसन्धान भइराखेको छ। काठमाडौँमा मुसलमानहरू आइपुग्नुभन्दा पहिला पहाडमा मुसलमानहरूको बस्ती थियो, यो भन्न सकिन्छ नि तनहुँको इतिहासले।
सकियो।
त्यो
भनेपछि आदिम इतिहास
आदिम इतिहास हो यहाँ।
होइन, मुस्लिमहरूले पनि दावा 900 वर्ष चाहिँ हामी पनि आदिवासी हौँ साथी हो।
यस यस आदिवासी नै हुन् त मुस्लिमहरू यहाँ। हेर्नुहोस्, मुस्लिमहरू कसरी आदिवासी हुन् भन्नु होला भने जब इन्डियाबाट आर्यहरू उत्तरतिर आए, केही मुस्लिमहरू त्यही समयमा आए
सँगसँगै
सँगसँगै। समस्या त एउटै थियो नि त्यहाँ, हिन्दूबाट मुस्लिमको समस्या थियो, मुस्लिमबाट हिन्दूको समस्या थियो। र नेपाल जुन प्रवेश गरे त्यतिखेर त्यही समयमा मुस्लिमहरू पनि यहाँ प्रवेश
शान्तिवादी मान्छेहरू अहिंसा चाहेनन् कतिपय, एउटा त्यसरी छिरे, अर्को जीविकोपार्जनका लागि।
उनीहरूले स्थान छोडे
सहज जीविकोपार्जन कता हुन सक्छ
एकदम एकदम व्यापारिक दृष्टिकोणले पनि हो, धेरै धेरै हो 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 लगभग सँगै लिएर आएको हुनसक्छ
भने अब किन मुसलमान अब चुरा पोते होइन, हिन्दूहरूलाई चाहिने फेरि अजिब छ नेपालमा के छ भने हिन्दूलाई नभई नहुने चुरा र पोते सारी, सिफनका सारी भन्छ होइन, पहिला सिफनका सारी लाउनेको हैसियतै अर्कै हुन्थ्यो।
हो, त्यस्तै हो त मुसलमानले आउँथ्यो।
त्यो कसले ल्याउँथ्यो त भन्दा मुसलमानले सिफनका सारी, हाम्रो आमा हजुरआमाहरूले लाउने सिफनको सारी।
हो
मैले आज सन्दर्भ यो किन जोडेको भने आज मधेसमा आगो लागिरहेछ र त्यो आगोको झिल्कामा हिन्दू र मुसलमान जोडिए भनेर प्रचार भइरहेछ, त्यसकारण मैले यो सन्दर्भ जोडेको।
हो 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 ठिक हो। बडा दुःखदायी घटना भएको।
तपाईँ त्यसो तपाईँलाई त मैले अहिले के छ भने नेपाल एकीकरणकर्ता अब्दुल सत्तारज्यू पनि भन्दा हुने रहेछ नि त होइन, त्यसको सन्तान होइन, सन्तान तपाईँ त भन्न पाएँ नि त मैले।
त्यसरी त सम्बोधन होइन भन्न पाउनुभयो। म अहिले गोर्खामा जन्मेको, मेरो हुर्केको पढेको गोर्खाकै भएको हुनाले मेरो यो रगतमा अहिले पनि गोर्खाको पानी दौडेको छ।
कहिलेकाहीँ लाग्दैन म त नेपाल एकीकरणकर्ता हुँ नि,
यस, किन नलाग्ने, गर्वका साथ हामीलाई गर्व लाग्छ हामीलाई।
साथी हो, हिन्दू साथी हो, अरू अरू धर्मका साथी हो, म चाहिँ नेपाल एकीकरणकर्ता हुँ है।
हो हो,
मेरा पुर्खाले बनेर लडेर बनाइदिएको चाहिँ नि मुलुकमा तपाईँ अहिले सङ्घीयता बनाउनु भएको छ, धर्मनिरपेक्ष बनाउनु भएको छ, समावेशिता ल्याउनु भएको छ, गणतन्त्र ल्याउनु भएको छ भन्ने
एकदम र बनाउनु भएको छ। हो हो, र अधिकार पाउनु भएको छ, यो भन्न मलाई गर्व लाग्छ।
त्यो तपाईँहरूले बनाएको, तपाईँका पुर्खाले बनाएको त्यो बन्दुकको नालले अहिले भूमिका हेरिरहेछ।
हेर्नुहोस्, सुरुवात त्यहीँ हो। अहिले यो जुन भूमिमा हामी अहिले चाहिँ कब्जा गरिरहेका छौँ, त्यो भूमिको चाहिँ श्रेय चाहिँ गोर्खालाई जान्छ।
तर हामीलाई यो कुरो मजाले पढाइएन नि है, दुर्भाग्य होइन मुलुकको यो।
हामीले धेरै कुराहरूलाई पढ्न छोडिसक्यौँ, हामीले पढाउन पनि छोड्यौँ।
पढाउन पनि छोड्यो राज्यले, हामीले पढ्न पनि छोड्यौँ।
म तपाईँलाई 2028 सालमा जब नयाँ शिक्षा आयो, त्यो नयाँ शिक्षा नै हाम्रा लागि इतिहासबाट टाढा बनाउने शिक्षा थियो। त्योभन्दा पहिला हामीले इतिहास पढ्थ्यौँ, पढाउने गरिन्थ्यो नेपालको विषयमा, नेपाल कसरी एकीकरण भयो भन्ने विषयमा, कसले कति यहाँ चाहिँ योगदान गर्यो भन्ने विषयमा, यहाँका हिन्दू र मुस्लिमको अवस्था के थियो, हाम्रा पुर्खाहरूले तपाईँको चाहिँ ब्रिटिससँग लड्दाखेरिको अवस्था के थियो। आजको विद्यार्थीलाई सोध्नुहोस् त, नेपालीहरूले टिस्टामा कसरी लडे भन्ने कुरा कसले भन्न सक्छ? किन हामीसँग इतिहास हामीले मेटाइदिइसक्यौँ।
त्यति बेला लड्न मुस्लिम पनि पुगेका थिए, स्वभावतः पुगे, बन्दुक बनाउनेहरू नपुग्ने कुरै भएन, तर त्यो इतिहास चाहिँ लेखिदिएनन् फेरि।
हो, स्वभाव त पुग्यो त, यस पुग्यो त, त्यो इतिहास लेखियो। तपाईँको यो संविधान बन्नुभन्दा पहिला तपाईँलाई अचम्म लाग्ला, गोर्खा दरबारमा मुस्लिमको एउटा दरबन्दी थियो। यो अहिलेको चाहिँ संविधान बन्नुभन्दा पहिला। अब अहिले के छ मलाई थाहा छैन, तर एकजना मुस्लिम कर्मचारी गोर्खा दरबारमा को दरबन्दी थियो र राखिन्थ्यो।
अब मैले पनि यहाँ हेरेँ, म कुनै यो खोजेर यसको बारेमा यो खोजबिन गर्ने कुरा।
खोज्नु होला, पाइन्छ यो खोज।
तर के छ भने राज्यले नै यो चाहिँ तिमीहरू विभेद गर्न त राज्यले पो सिकाएर छ त नि त, तिमीहरू मुस्लिम छुट्टै हो हिन्दू छुट्टै हो भनेर होइन।
हो, यहाँ तपाईँको जुन अब यो अदृश्य शक्ति भन्छौँ नि हामी, होइन, मन त सबैलाई थाहा छ, तपाईँले भने मैले भने अलग हुन सक्ला, होइन।
चर्चा छ।
अदृश्य शक्ति भनेर जुन भनिन्छ, जसलाई एउटा मात्रै नेपाललाई गृहयुद्धतिर लैजाने शक्ति छ, त्यो शक्तिको अचुक मन्त्र भनेको नै हिन्दू र मुस्लिम हो, जुन आज तपाईँले सुनसरीमा देख्नु।
अब यो अभ्यास सुरु गरे यिनीहरूले नेपालमा, किनभने नेपालमा त हिन्दू र मुस्लिमहरूको चाहिँ इतिहास हेर्ने हो भने एकले अर्कालाई,
यस, यो सुरु भयो। हिन्दू र यहाँ तपाईँको हिन्दू र मुस्लिम हामीले छुट्याउनै सकेका छैनौँ त, यहाँ छुट्याउनै सकेका छैनौँ। र त्यो मुलुकमा आज तपाईँको हिन्दू मुस्लिमलाई हिन्दू मुस्लिम हिन्दू मुस्लिम भन्ने गर्छ।
किनभने सेवाई खान हिन्दू गइरहेको हुन्छ तपाईँ कहाँ, तपाईँ मासुचुरा खान गइरहनु भएको हुन्छ
हो हो त, यो अवस्था छ।
पूजा प्रसाद खानलाई।
हामी हेर्नुहोस्,
तपाईँ दसैँ पनि मान्नुहुन्छ है तपाईँहरू?
हामी दसैँ जसरी बलि दिन्छ दसैँमा, त्यो मानिँदैन। तर अब अहिले भन्दाखेरि अहिलेको पुस्तालाई यो थाहा नहुन सक्छ। दसैँमा हामी हिन्दूसँगै गाउँमा बाटो फाँड्ने काम थियो। अहिले पो चाहिँ तपाईँको वडासम्म चाहिँ वडाले फाँड्ने बनाउने के के भयो, त्यो बेला त गोरेटा पनि सबै।
मन्दिर प्रवेश बाहेकका अरू सम्पूर्ण प्रक्रियामा तपाईँहरू सहभागी हुनुहुन्थ्यो होइन?
यस यस,
घर पनि तपाईँहरूले सफा गर्नुहुन्थ्यो दसैँमा।
त्यति मात्रै होइन, गाउँको मुखिया पनि मुस्लिमहरू छन्। र तपाईँ अहिले रिसर्च गर्नुहोस्, गाउँमा मुखियाली चलाउने पनि मुखियाहरू पनि मुस्लिम हुन्। त्यो बेलामा उनीहरू
त्यो मुखियालाई हिन्दूले पनि स्वीकार गरेर नमस्कार हजुर गरेर बसिया छ गाउँ मुखिया।
यस मुस्लिमको मात्रै मुखिया होइन, गाउँ मुखिया।
तर यो यस्तो यस्तो सुन्दर सौभाग्यपूर्ण इतिहास चाहिँ हामीलाई पढाइँदै पढाइँदैन र तिमीहरू छुट्टै छुट्टै हो है।
पढाइएन पढाइएन। मैले भने त तपाईँलाई
यो देश निर्माणमा मुस्लिमको इतिहास छ, देश निर्माण लगानी छ, नेपालको सभ्यता संस्कृति निर्माणमै चाहिँ मुस्लिमको लगानी छ भन्ने चिज म आफै पनि आज के आश्चर्यचकित भएँ भने 900 वर्ष पुरानो मस्जिद, यो मैले पनि आज थाहा पाएँ।
हो। तपाईँ सर एकजना तपाईँको फ्रेन्च लेखकले यो कुराहरूलाई आफ्नो पुस्तकमा लेखे। मैले खोजिरहेको छु त्यो पुस्तक, मलाई ठाउँ छ, मलाई ठाउँ थाहा छ, म त्यहाँ गएको पनि छु। तर अब त्यो पुरानो ढाँचा छैन, नयाँ ढाँचामा आएको छ, त 900 वर्ष स्वाभाविक कुराहरू छ होइन, मोडिफाई हुँदैछ।
मोडिफाई हुँदै गयो होइन,
तर इतिहास त इतिहास हो नि।
इतिहास इतिहास
अनि हामी त्यो इतिहासलाई मेटाउनलाई आज के गर्दैछौँ? हिन्दू र मुस्लिमलाई भिडाउँदैछौँ।
अघि एउटा गम्भीर कुरा, अहिले मधेसमा जो भयो, अब यो चाहिँ डिजेका नाममा सिर्जना गरिएको भए पनि यसका पर्दा पछाडिका कुराहरू चाहिँ थुप्रै छन्, अरू अरू छन्।
अब डिजे त तपाईँको यो भर्खर जन्मेको कुरा हो, डिजे पुरानो कुरा होइन।
बोलबम पहिले थियो, नमाज पहिले पढिन्थ्यो, ओम नमः शिवाय पहिले भन्थे, माइकमा चाहिँ अहिले हाले हुन्।
बोलबम पहिल्यै थियो, नमाज पनि पहिल्यै थियो, माइक त अहिले हाल्यो भने। त्यस कारणले त्यो समुदायलाई इरिटेट गराउने जुन तत्त्व छ, त्यो तत्त्व यहाँको चाहिँ तपाईँको चाहिँ त्यो गाउँको हिन्दू हो मलाई लाग्दैन। किन उसलाई थाहा छ त यहाँ मुस्लिमको मस्जिद छ, यहाँ मुस्लिमहरू 5 पटक नमाज पढ्छन्, यिनीहरू शान्त स्वभावका छन्।
त मुस्लिमलाई पनि के थाहा छ भने साउनका बोलबममा हिन्दूहरू चाहिँ चतरा पानी बोक्न जान्छन् भनेको आज बोक्या पानी होइन यो त,
अनि एउटा धर्मले यस पानी बोक्यो, पानी आज बोके पानी हो,
त्यो त आधुनिक समयदेखि बोक्या बोकै छन् होइन।
हेर्नुहोस्। अनि तपाईँको मुस्लिमको घरबाट बोलबममा हिँड्ने मान्छे असिना पसिना हुँदाखेरि माथिबाट पानी खन्याएर शीतलो चाहिँ दिएका छैनन्, त्यो इतिहास छैन तराईमा, छ नि त्यो इतिहासहरू पनि। तर यी सबै इतिहासहरूलाई अहिले चाहिँ तपाईँको ओझेलमा पारेर जुन घटनाहरू घटाइएको छ यो दुःखदायी छ।
जस्तै एउटा सन्दर्भ, राष्ट्रिय जनावर मोहम्मद मोहसिनले बेलायत पढ्न जाँदा म बिफ खान्न दुई कारणले, एउटा मुसलमानले बिफ खाँदैन, अर्को गाई मेरो राष्ट्रिय जनावर हो त्यस कारण खान्न भन्नुभयो भन्ने चर्चाहरू बाहिर अहिले आछन्।
हजुर,
तपाईँहरू पनि अहिले त्यस्तै हो?
हामीहरू के हो भने मुसलमान, अब यो कुरा तपाईँले ठिकै सन्दर्भमा उठाउनुभयो। गाई इस्लाम धर्मले गाई खानुपर्छ भन्दैन, खानु हुन्छ भन्छ। खानुपर्छ र खानु हुन्छ फरक कुरा होइन।
फरक कुरा हो।
तर अहिले के भनिन्छ भने यो गाई खाने भनिन्छ। के सनातनमा गाई खाएको इतिहास छैन? सनातन धर्ममा तपाईँको यो लाइफमा म आज भन्दैछु, सनातनीहरूले गाई नखाएको त होइन, तर खान छोडे हो नि।
झडे संरक्षित सूचीमा राख्या होला सम्भवतः मलाई लाग्छ होइन।
हो हो, यो विषय तपाईँ आफै ब्राह्मण भएको भने मान्नुहुन्छ नि,
होइन, मांस भन्ने त श्राद्ध गर्नेले चढा भन्ने शास्त्रमा श्लोकै पनि छ,
अहिले पनि छ, काटिएको छैन। त्यस कारणले मुस्लिमहरूले इस्लाम धर्मले के भन्छ भने त जुन ठाउँमा बस्छस्, जुन ठाउँमा बस्छस् त त्यो ठाउँको कानुन पालन गर।
पालन गर।
यो म बोलिरहेको छैन, इस्लामको सन्देश हो यो।
कुनै पनि मुसलमानले नेपालमा गाई खान पाउनुपर्छ भनेको अहिलेसम्म रेकर्डेड छैन।
छ छैन। बरु हिन्दूले 5 स्टारमा गएर बिफ खोज्ला, तर मुस्लिमले खोज्दैन है। म यो पनि तपाईँलाई ग्यारेन्टी भन्छु तपाईँको आजको यो मिडियाबाट। बरु बाहिर यसो बसेर आएकाहरूले बरु 5 स्टारमा गएर आज बिफ खाने भन्नु होला, तर मुस्लिमले बिफ खाने भन्दैन।
नेपालमा त्यो आठै आठै गर्छ, किनभने उसको कल्चरै त्यस्तो छ।
त्यो मनमै छैन, त्यो मनमै छैन त, त्यो मनबाटै आउँदैन कि बिफ खाने कुरा
किन उसले जन्मदेखि पूजा गरेको देखेको छ होइन,
हो। हामी पनि सम्मान गर्छौँ, हामी पनि सम्मान गर्छौँ। त्यस कारणले यो बिफ खाने गाई खाने कुराको विवाद यो निरर्थक हो।
यो पनि हाल्दै आउन हामीलाई होला होइन तपाईँ,
यो पनि हालिदिएका हौँ, यो पनि हालिदिएका हुन्।
किनभने कतिपय खानेले परम्परादेखि खाइरहेका छन्,
खाइरहेका छन् त, खाएरै आएको त के अहिले मात्रै देखिया हो र?
कतिले देखाएर खान्थे, कसैले लुकाएर खान्थे, तर बहस, यो बहस भनेकै भान्डलाई हो यो।
हो, लुकाएर खान्थे, त्यति मात्रै फरक थियो। यो बहस भनेकै तपाईँको यो भाँड्नको लागि, समाजमा भाँड्नको लागि, अस्थिरता ल्याउनको लागि, धार्मिक कलम जसले जसलाई जुन धर्मलाई भनिदिँदाखेरि पेचिलो बन्छ त्यसका लागि मात्रै यो चाहिँ युज भएको चाहिँ तपाईँको अहिलेको यो आयातित शब्द हो, आयातित प्रस्तुत हो।
तपाईँलाई एउटा देश निर्माणकर्ताको सन्तान, एकीकरण प्रक्रियाको तपाईँ त रगत रगतमा त्यो कुरा रौँ रौँमा बगेर गएको छ नि त होइन, यो यस्तो देख्दा चाहिँ तपाईँलाई कस्तो अनुभूति हुन्छ अहिले
हामी दुर्भाग्य मान्छु म, हाम्रो पिँढी अब यो देख्नु परेको छ, हामी पछिको पिँढीले के देख्नुपर्छ थाहा छैन, कल्पना गर्न सक्ने अवस्था छैन। अहिले जुन देखिराखेको छ, हामीले सम्म गर्व गरेका छौँ नेपाली भनेर, होइन?
नेपाली भनेर?
अब पछिल्लो पिँढीले यो गर्व गर्न सक्छै सक्दैन, बडा चाहिँ दुविधामा यो समाज पुगेको छ।
तपाईँहरूको समुदाय अथवा अगुवाहरूबिच छलफल हुन्छ?
अब यो समुदायमा हामी के छौँ भनेदेखि अब अर्को एउटा मजाक गरेर भनिदिन्छु म तपाईँलाई, मुस्लिमहरू कहाँ जा कहाँ जा भनेर भन्ने छ, होइन? मुस्लिमहरू नेपाल छोड भन्ने छ नि, सुन्छु म कहिले काहीँ सामाजिक सञ्जालमा, म सरप्राइज हुन्छु। हेर्नुहोस्, भारत चाहिँ तपाईँको टुक्रियो। टुक्रिएपछि के भयो भन्नु होला भने मुस्लिमहरू एकपट्टि पाकिस्तानतिर अथवा बङ्गलादेशतिर होइन, बाँकी एक ठाउँ बसेका हो।
पाकिस्तानतिर,
भारतीयहरूले त्यो कुरा भने भने एक हदमा त्यतिखेर छुट्याएकै हो मुस्लिमलाई यो ठाउँ भनेर। नेपालमा त्यो छ। अनि कहाँ जा भने मुस्लिमहरूलाई? मुस्लिमहरू त यहाँका आदिवासी हुन्, यहाँका खसारियाभन्दा पहिला आएका हुन् मुस्लिमहरू। यहाँ सङ्ख्यामा बढी भयो होला, लेखापढीमा बढी भयो होला, शासन सत्ता आफ्नो हातमा लिन सकियो होला। त्यस कारणले यस्ता खालका शब्दहरूले के गर्छ भने त्यो समुदायलाई विमुख गराइदिन्छ।
भनेपछि इतिहासै पल्टाउनु हो भने पनि गोर्खा दरबारमा दरबन्दिनी भनेपछि त राज्यले संरक्षण गरेर राखेको रहेछ नि त होइन?
दरबन्दी छ, तपाईँ इन्क्वायरी गर्नुहोला, तपाईँको अर्को इन्टरभ्यूमा बोलाउनु होला, हो कि होइन रहेछ भन्ने कुराहरू
तर त्यो अहिले पछिल्लो सत्ताले संरक्षण चाहिँ गरेन नि।
त्यो गरेन, गर्न सकेन। यसका पछाडि विभिन्न कारणहरू होला। हामी त अहिले त तपाईँमाथि मैले शङ्का गरिरहेको छु, म माथि तपाईँले शङ्का गरिराख्नु भएको छ। हामी एक आपसमा सधैँ शङ्कामा छौँ कि यो कसले चलाएको मान्छे हो भनेर। हामी नेपाली भएर सोचिरहेका छैनौँ। जुन दिन हामी नेपाली भएर सोच्छौँ, यो समाजलाई कसैले पनि हिन्दू मुस्लिम क्रिस्चियनको विषयमा, बुद्धिस्टको विषयमा कसैले पनि यसलाई खलल पुर्याउन सक्दैन। म्यानमारमा त बुद्धिस्ट र मुस्लिमहरूको झगडा भयो, नेपालमा के भयो? भएन नि। तर यहाँ किन हिन्दू र मुस्लिमको विषयहरू यति अगाडि आइरहेको छ?
बुझ्यो, अहिले चाहिँ नेपाली समाजलाई दिग्भ्रमित बनाउन, विभाजित बनाउन हिजोदेखि नै विभिन्न अभ्यासहरू प्रयासहरू भइरहेका थिए।
हो
ती सम्पूर्ण अभ्यास प्रयासहरू असफल हुँदै गए।
गए अब अहिले हिन्दू र मुस्लिम, अहिले हिन्दू र मुस्लिम त्यो हो
परिणाम त अहिले हिन्दू र मुस्लिमको ल्याइयो। अब ल्याइयो। यो चाहिँ एकदम नेपाली जनताले आँखा खोलेर कान खोलेर सुन्नुपर्ने देख्नुपर्ने विषय हो यो।
एकदम। तपाईँको यो मिडियाबाट म भन्न चाहन्छु, सारा सनातनी हिन्दू भन्ने, मुस्लिम समुदाय, बुद्धिस्ट समुदाय, क्रिस्चियन समुदाय, हामी सबै नेपाली छौँ। हामी कोही कहीँबाट आए, क्रिस्चियनहरू आयातित हुन्, धर्म अर्को माने होलान् कि, धर्म त व्यक्तिगत कुरा हो, तर आयातित त होइन नि त उनीहरू,
कतिपयले त धर्म धारण गर्ने विषय हो पनि भन्छन्।
होइन? त्यो धारण हो नि त, ठिकै हो, यो धारण पनि हो यो, हेर्नुहोस्। अनि उनीहरू आयातित हुन्, ल बुद्धिस्टहरू बुद्धिस्ट आयातित हुन्, कहाँबाट आयातित हुन्? यहाँको मेन धर्म के थियो? हामी त्यो चाहिँ सर्लक्कै बिर्सिने अनि बहुमत र अल्पमतका आधारमा समुदायमाथि पेचिलो कुराहरू, विवाद ल्याउने कुराहरू, दिग्भ्रमित गर्ने कुराहरू मुलुकमा ल्याएपछि हामी फेरि म जोड्न चाहेँ कि हाम्रा सन्ततिहरूले, अर्को पिँढीले नेपाली भनेर गर्व गर्ने ठाउँ हामी राख्ने कि नराख्ने भन्ने कुरा सोच्न म सबै समुदायहरूलाई म आग्रह गर्न चाहन्छु।
तर तपाईँको यति मिठा कुरा अहिले समाजले त्यति स्वीकारै गर्दैन क्या, उग्रता।
अब यो दुर्भाग्य छ, यो दुर्भाग्य क्या हो? जबसम्म हामी आफ्नो धरतीमा आफ्नो खुट्टाले टेकेका थियौँ तबसम्म यस्ता कुराहरू सुन्ने धैर्यता थियो मान्छेलाई। हामी हाम्रो धरतीमा टेकिराखेका छैनौँ अहिले। हामी कसैको केही माथि हामीले टेकिराखेका छौँ। त्यस कारणले मुलुकमा आज यो अशान्ति जुन देखिरहनु भएको छ त्यो फैलिरहेको छ।
भनेपछि हामीले आवरणमा मात्रै हामी नेपाली भयौँ, अन्तस्करणबाट थुप्रै उपयोग प्रयोग भइरहेछौँ हामी।
मलाई लाग्छ हामी धेरै बहुसङ्ख्यक नेपालीहरू त्यो ठाउँमा पुगेका छौँ, बहुसङ्ख्यक। यसका पछाडि विभिन्न पाटाहरू होला
मोहरा भन्ने भन्छ नि होइन, हामी मोहरा भइरह हो,
हो, हामी मोहरा भइरहेका छौँ।
थाहै छैन हामीलाई मोहरा भएको।
हामी आफैलाई थाहा छ, हामीले त्यही सिक्यौँ त। हेर्नुहोस्, हामी चुरोट खाँदैन थियौँ, तमाखु खान्थ्यौँ, हामी चुरोट खान सिक्यौँ, तमाखु छोडिदियौँ हामीले। हामी डाइरेक्ट खान लाग्यौँ नि। तमाखु तपाईँको माथि आगोले पोलेर त्यहाँ गएर पानीमा गएर त्यसपछि हाम्रो मुखमा आउँथ्यो, फिल्टर भएर आउँथ्यो।
फिल्टर भएर आउँथ्यो।
तर हामी डाइरेक्ट चुरोट खान थाल्यौँ, त्यसले नि पुगेन, हामी डाइरेक्ट सुर्ती हाल्न थाल्यौँ। अब त्यसले भएन, चुना पनि राख्न थाल्यौँ हामीले।
पहिला घरमा बनाएर रक्सी,
लामपाते सुर्ती भन्ने अहिलेका ल युवाहरूलाई सोध्नु होला, लामपाते सुर्ती भने के हो?
पहिलामा संसारकै सबैभन्दा राम्रो पर्ने रक्सी हामी उत्पादन गरेर खान्थे, खाने समुदायले।
हो, समुदायले
अहिले त्यसलाई पुलिसले लगेर थुनिदिन्छ, अनि बाहिरबाट जहाजमा, पानी जहाजमा चढाएर लिएर आएको चिज चाहिँ अनि खुवाउन थाल्यो।
हो लिएर आएको खान्छ। यो अवस्था छ। जोसुकै सरकारमा होस्, सरकारको यसमा ध्यान आकर्षण हुन जरुरी छ। र हामी जति पब्लिक जनताहरू छौँ, हामीहरू पनि सच्चिनुपर्ने, सोध्नुपर्ने, सोच्नुपर्ने आवश्यकता छ। हामी गलत बाटोमा जाँदैछौँ। कसैका लागि, धेरै राष्ट्रहरू कसैका लागि गलत बाटोमा डोर्याउँदाखेरि पश्चाताप भएको छ
अहिले अफ्रिकातिर जाने हो भने थुप्रैले अहिले त्यो चाहिँ इतिहासहरू पढ्ने र त्यसका चाहिँ डकुमेन्ट्रीहरू हेर्न पाइराखेका छ।
हो। त्यस कारणले हामीहरू सच्चिन पर्ने छ, जुनसुकै समुदाय होस्।
भनेपछि हामीलाई धर्मका नाममा लडाउन अब अभ्यास
हामीलाई धर्मका नाममा अरू कुनै यहाँ बाहना चलेन। यो अन्तिम अस्त्र एकदम नितान्त व्यक्तिगत अस्त्र यो। फेरि यो व्यक्ति व्यक्तिलाई छुन्छ धर्मले। फेरि व्यक्ति व्यक्तिलाई तपाईँले माइकिङ गरेर उचाल्नै पर्दैन, ऊ आफै उछलिरहेको हुन्छ, त्यसले छोइदिन्छ, त्यसले
अब भोलि कसैले मद्रसा किन बनाएको, मन्दिर किन बनाएको भनेपछि त मान्छे त त्यता भावनामा ठेस पुग्छ, ठेस पुगेपछि त त्यसले चाहिँ त्यो विस्फोट हुन सक्छ नि त, होइन?
भावनामा आउँछ, विस्फोट हुन्छ।
किन मद्रसा त मुस्लिमका लागि पढ्ने ठाउँ हो, त्यो विद्यालय,
पढ्ने ठाउँ हो त्यो विद्यालय। म एउटा मिडियामा हेर्दै थिएँ, तपाईँको मस्जिदमा मदरसामा चाहिँ किन जान पाइँदैन भनेर म सरप्राइज भएँ। मस्जिदमा न हाम्रो मूर्ति हुन्छ, केही हुँदैन, यस्तै हो। तपाईँको कोठामा जे छ, म पश्चिमतिर फर्केर एउटा रुमाल बिछाएँ भने त्यो मेरो लागि नमाज पढ्ने ठाउँ भइहाल्यो।
मद्रसा,
मदरसामा केही पनि हुँदैन,
मस्जिद।
बच्चाहरू बस्ने चटाइ होला, सक्ने ठाउँमा बेन्च बनाएको होला, किताब पढ्छन्, त्यति हो, हुँदै हुँदैन त्यो केही।
यो संसारमा पनि यति भाषाभाषी, वेशभूषा, जात जाति भएको यो नमुना मुलुकै मानिन्छ नेपालमा संसारभरि।
हो
वास्तवमा हाम्रो यो स्थिर थियो अन्तर सम्बन्धहरू चाहिँ अन्तर्घुलित क्या, चिनीमा पानी घुलिएको हो कि पानीमा चिनी घुलिएको हो भन्ने कुरा थाहा नहुने।
हो हो हो, एकदम थाहा हुन्थेन, थाहा हुने गुलियो हुन्थ्यो, त्यसको रिजल्ट त गुलियो हो नि, गुलियो हुन्थ्यो।
अहिले त्यसको रिजल्ट गुलियो हुन्थ्यो होइन।
हो।
तर यो के नेपाललाई चाहिँ अब यो अहिले पश्चिमाहरूले अलिक विशेष खेलिरहेछन्, यो पश्चिमाहरूले चाहिँ सोह्र हाले भन्छन् कतिपयले क्या,
अब मैले कसले खेल्योतिर मैले भन्न अलिक गाह्रो छ, तपाईँको शब्दमा त भन्नुभयो, तर खेलेको त हो नि,
खेलेको चाहिँ हो होइन,
खेलेको चाहिँ हो। होइन, नेपाली जतिले भन्छ म नेपाली हुँ भनेर, चाहे स्वदेशमा बस्ने नेपाली होस्, चाहे विदेशमा बस्ने नेपाली होस्, उसको दिमागमा कहिले पनि हिन्दू र मुस्लिम बिचको सम्बन्ध खराब छ भन्ने कुरा कहिले पनि आएन, कहिले पनि थिएन।
थिएन।
तर आज त्यो बिस्तारै त्यसलाई हामी हिन्दू त मुस्लिम भन्ने कुराहरूलाई बढी प्राथमिकता नेपाली बिर्स्यौँ हामीले,
नेपाली चाहिँ होइनौँ हामी, हामी नेपाली चाहिँ होइनौँ भन्ने त्यो नेपालीको छातामा हामीले आफूलाई राखेर व्याख्या विश्लेषण गरेर सोध्नु पर्थ्यो।
पर्थ्यो हिन्दू र मुस्लिममा अहिले चाहिँ तपाईँको यो आज त्यतिखेर उसले नेपाली हो कि होइन बिर्सिन्छ उसले।
अब अहिले नेपाली चाहिँ होइनौँ, यसले त जातीय, धार्मिक, साम्प्रदायिक
आज तराईमा त्यही भइरहेको छ, आज तराईमा त्यही भइरहेको छ त। ती बिचरा जुन चाहिँ तिनजना चाहिँ हाम्रा युवाहरू, होनहार युवाहरू चाहिँ लाई गोली लागेर बित्नुभयो, उहाँहरूलाई यो विषय थाहा थियो होला त? यही विषयका लागि लड्नुभएको हो त उहाँहरू आन्दोलनमा आउनुभएको थियो त? मैले हेर्दै थिएँ मोटरसाइकलमा हिँड्ने मान्छेहरूलाई चाहिँ पनि काम विशेष पर्छ नि त मान्छेलाई, होइन? मानवता हराएको मुलुक यदि कसैले भन्छ भने अहिले नेपालमा तराईमा जुन कुराहरू भइरहेको छ यो मानवता हराएको अवस्था चाहिँ सिर्जना भएको छ। हिजो लडाइँ लड्दा पनि बच्चा बच्चीलाई, महिलालाई, निहत्यालाई केही नगर भन्ने नियम थियो नि त, हो। तर आज हामीले त्यो पनि बिर्स्यौँ। आज सेतो टोपी लगाएको भए त्यसलाई ठोकिहाल, यतापट्टि पहेँलो धारण गरे भए उसलाई पनि ठोकिहाल। यो अवस्थामा हामी पुगेका छौँ।
के हो? तपाईँ त फेरि राजनीति पनि अब नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य, पुरानो दल, एउटा समुदायको अगुवा, कि हामी राजनीति असफल भएर हामी यहाँ पुगेका हौँ?
हजुर हजुर हजुर।
तपाईँहरू असफल हुनुभयो? मैले गम्भीर प्रश्न सोधेँ तपाईँ राजनीति विघटन भएको हो नेपालमा?
अब एकदम गम्भीर प्रश्न, गम्भीर प्रश्न। दलहरू, म कङ्ग्रेसको मात्रै कुरा गरिनँ। अब कङ्ग्रेस त यो मुलुकको मेरुदण्ड हो, यसलाई व्याख्या गर्न थुप्रै कुराहरू चाहिन्छ, कतिलाई नपढ्न सक्छ।
मेरुदण्ड हो कि थियो?
फेरि पनि मैले भन्दैछु, इतिहास नपढेका कारणले यो भएको।
मेरुदण्ड हो कि थियो?
मेरुदण्ड अहिले पनि हो, अहिले पनि हो है।
हो, दाबी गर्नुहुन्छ?
म दाबी गर्छु नेपाली कङ्ग्रेस होइन,
खुम्चिनु भएको छ है, खुम्चिनु भएको छ। संसदीय अङ्कगणितमा चाहिँ खुम्चिनु भएको छ।
अङ्क गणितमा हामी खुम्चिएका छौँ। कसरी खुम्च्यौँ भन्ने पनि व्याख्या गर्नेतिर गयौँ भने तपाईँको समयले भ्याउँछ कि भ्याउँदैन मलाई थाहा छैन। अहिलेको निर्वाचन उम्मेद्वार नभइराख्दा पनि
जितेको, जित्ने निर्वाचन
हो। अब यसलाई कस्तो निर्वाचन हो, कसले गराएको निर्वाचन होतिर म व्याख्या गर्न चाहिनँ।
प्रश्न छ, तपाईँ पनि राख्नुहुन्छ।
प्रश्न छ यसमा, त्यो निर्वाचनमा हामी होमेको, दलहरू होमिएका हौँ। हामीसँग त्यो प्रश्न, दलहरूसँग त्यो प्रश्न, सिङ्गो नेपालसँग त्यो प्रश्न छ। उम्मेद्वारै नभएको ठाउँमा 32-32 हजार मत आउने भनेको मामूली कुरा होइन।
जनताले दिएर आएको हो कि अरू कारण हो, त्यता पनि नजाउँ, किनभने स्वीकार सकियो नि त होइन।
हामीले स्वीकारिसक्यौँ, कहीँ हामीले कहीँ केही गरेनौँ।
आवधिक निर्वाचन
यसमा पनि प्रश्न छ, दलहरूले किन आवाज उठाएनन् भन्ने कुरामा प्रश्न छैन।
संविधान जोगाउन भन्नुभएको छ उहाँहरूले, एक लाइन जवाफ दिएँ मैले, छ होइन?
ठिक छ, प्रश्न त छ, प्रश्न छ, प्रश्न छ।
तपाईँ पनि उठाउनुहुन्छ होइन? इतिहास लेख्ने कुनै दिन निर्मम इतिहास लेख्छ।
इतिहासले कुनै दिन यो विषय सोध्छ, खोज्छ, लेख्छ। हेर्नुहोस्, यो त्यो निर्वाचन हो। यो हेर्नुहोस्, तपाईँले कुनै बुथमा झगडा देख्नुभयो? कुनै बुथको
इतिहासमै सबैभन्दा शान्तिपूर्ण निर्वाचन,
काउन्टिङ यस इतिहासकै सबैभन्दा शान्तिपूर्ण निर्वाचन।
शान्तिपूर्ण निर्वाचन।
अरू मुलुकको मलाई थाहा छैन, यो त साउथ एसियाकै शान्तिपूर्ण निर्वाचन हो।
किन तपाईँहरू किन निरीह भएर स्वीकार्नु भएको यो देश जोगाउन?
जवाफ त तपाईँले दिनुभयो, फेरि जवाफ तपाईँले दिनुभयो। हामीले के हेऱ्यौँ, जुन जगमा सरकार निर्वाचन गराउने जिम्मा लिएको सरकार बनेको थियो, त्यहाँनिर ठुलो चाहिँ ग्यापिङ थियो, ठुलो डर थियो। यो डुब्तेका चाहिँ तिनका सहारा भन्छ, तिनका सहारा थियो। सहारै भएन भने भोलि कुन प्लेटफर्म बसेर हामी बोल्ने भन्ने विषय थियो दलहरू।
भनेपछि काङ्ग्रेसबाटै जानुभएका राष्ट्रपतिले बडो जुक्ति लाएर मैले संविधान जोगाएको छु, जोगाएँ भन्नुभएको थियो। त्यही जुक्ति भन्ने शब्दलाई मा जोडिएर हिँड्नुभयो तपाईँहरू।
जुक्ति के लगाउनु भयो उहाँले, जुक्ति के लगाउनु भयो थाहा छैन होइन, तर झुक्किएको चाहिँ हो। आज जुन प्लेटफर्ममा तपाईँ र म बसेर बहस गरिराखेका छौँ, यसको अवसर पनि गुम्नेवाला थियो, त आज हामी त्यो अवसर गुमाइराखेका छैनौँ।
यो चुनाव काङ्ग्रेस त्यसो भए यसो भन्नु, यो चुनाव हारे पनि हारौँ, अर्को चुनाव जितौँला भन्न काङ्ग्रेस अस्तिको चुनावमा।
हामीले जनतामा त एक किसिमको होस त आउँछ नि त।
अहिले जनता बेहोसीमै हो,
अब के भनौँ मैले, उम्मेद्वार नभएको ठाउँमा 32,000 मत आउँछ भने त होसले हाल्यो कि बेहोसले हाल्यो?
त्यही त्यसकै निरन्तरता हो यो। बेहोसीमै भएर अस्ति झगडा गरेका तराईमा र
अब यही आउँछ, यो त्यो पनि जोडिन्छ, त्यो पनि जोडिन्छ।
जनता बेहोसी भइरहेछन् होइन।
बेहोसी भइरहेका छन्, मदहोस भन्छन् नि, यो चाहिँ जनताहरू
हिजो भोट हालिदिए बेहोसीमा, अहिले अब त हिन्दू र मुस्लिम बेहोसीमै हुन थालिसके।
हो, यो बेहोसी हो, यो नेपाली हो, नेपाली हामी हौँ
अब बेहोसीमै हो, नेपालीले गर्दैन, नेपाली भएर सोध्ने हो भने गर्दैन होइन।
सोचेका छैन।
त्यसमाथि उसले त इतिहास पल्टाउँछ, 900 वर्षदेखिको इतिहास छ होइन
हो हो हो,
भनेपछि होइन, भनेपछि राज्य नै बेहोसीमा छ अहिले।
यो पुरा राजनीतिक जुन छ, सत्ता पनि बेहोसीमा छ।
भनेपछि सत्ता बेहोसीहरूले चलाइरहेछन्।
ल, तपाईँले ठिकै ठाउँमा आइपुग्नुभयो। यो सत्ता अहिले सञ्चालन भइराखेको छ, यी सबै अहिले बेहोसीमा छ।
तपाईँ यसो भनिरहनु भएको छ काङ्ग्रेस नेता, दुनियाँले बालेन्द्र हाई हाई मुलुक अब रामराज्य भनिरहेछन्।
मैले जब होसै छैन भनेपछि रामराज्य त त्यहाँबाट हुन्न। रामराज्यको त दुईवटा अर्थ हुन्छ नि, रामराज्य बेहोसी हुनु रामराज्य बिन्दास भन्छ नि। अहिले मुलुक बिन्दासमा छ भन्नुहोस्,
न भूतो न भविष्य,
केही कसैलाई केही भविष्यको त यहाँ
न भूतो न भविष्य नि हो, न इतिहास गर्विलो छ यी सत्ताधारीहरूको होइन।
हो हो
खरानीवादीहरूको सत्ता भन्न सामाजिक सञ्जालमा पछि कराइरहेका हुन्छन् होइन।
देखिन्छ देखिन्छ।
अब मैले मेरो देशका प्रधानमन्त्री गृहमन्त्रीहरूलाई खरानीवादी हुन् पनि भन्न पनि मैले अब होइन, मैले पनि भन्न मिलेन होइन।
मेरो पनि प्रधानमन्त्री गृहमन्त्री हो नि त, गृहमन्त्री अझ मेरो जिल्लाकै मेरो अझ फेरि
भनेपछि अहिले न भूतो,
बेहोसीमा सरकार चलिरहेको छ।
अब होस खुलाउन के
सरकारको सुरुवात नै, राज्य सञ्चालनको सुरुवात नै बेहोसीबाट सुरु भयो
भयो? प्रधानमन्त्री र गृहमन्त्रीलाई ज्यानमारामा लगेर समाते, आफै अहिले ज्यानमारा करार भइरहेछन्।
होइन।
त्यो मेरो पनि ज्यानमारा, भनेर चाहिँ भनिरहेछन्।
त्यस कारणले यो सत्ता नै सुरुवात नै बेहोसीबाट भएको छ।
फर्कियो क्या, फर्किन्छ।
मलाई लाग्छ सत्ताको विषयमा, सरकारको विषयमा यति भनेपछि तपाईँका श्रोताहरूले बुझ्नुहुन्छ।
यो हाम्रोमा एउटा उखान छ क्या, भन्छन् नि 12 वर्षमा खोलो फर्किन्छ भनेर। अहिले त 4 महिनामा फर्कियो खोलो, यो बिहोसीकै कारण हो।
अब खोलो फर्केला नफर्केला त्यो हाम्रो विश्वास हो, नेपालीहरूको विश्वास हो नि त, 12 वर्षमा खोलो फर्किन्छ होइन। हामी चाहन्छौँ यो अरू अरू 20 वर्ष जाओस्,
अर्को पनि छ, भाग्यमा हुनेको डोका गाइदियो भने पनि अडिन्छ भन्छन् दुध।
त्यही होला यो, त्यही होला यो। त्यस कारणले यो 20 वर्ष चलोस्, तर मुलुक चाहिँ मुलुक बनोस्। जनताले खोजेको विकास के हो त, के खोज्या हो त? विकासै नभएको त होइन। यहाँ भनिन्छ नि यहाँ 35 वर्षमा के गरिस् भनेर। अहिले मैले बोल्दै गइरहेको छु, कति कमेन्ट आइराख्या होला, 35 वर्षमा चाहिँ तेरो दलले के गर्यो भनेर,
त्यो त अर्थमन्त्री, उहाँहरूकै अर्थमन्त्रीले धेरै चिज भएको छ। अब पोखरा फ्याटै 4 महिना पुगिहाल्ने हो, यता बाटो भनौँ उता बाटो पछि भइसक्यो, उहाँले भनिसक्यो, त्यो उहाँहरूले खण्डन गरिसक्नुभयो, त्यता अब हामी धेरै जानु पर्दैन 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 होइन।
होइन? जानु परेन नि अब, होइन? त्यस कारण हो त, त्यो यो 3 महिना बनाएको सुरुङ मार्ग त होइन,
उद्घाटनै गर्नुभयो अस्ति गएर सुरुङ मार्ग होइन। जति बन्नु पर्थ्यो त्यति बनेको थिएन होला, बनाउन सकिएन होला, तर धेरै चिज बनेको थियो।
त्यो थिएन होला कि। हामी दुबईमा गएर नेपाल फर्किँदाखेरि हामीले नेपालको विकास केही होइन भन्यौँ होला, तर आजभन्दा पहिला म आफै स्कुल पढ्दाखेरि त म नाङ्गो खुट्टा गएको मान्छे हो, म हाफकोटु लाएर गएको मान्छे हो। तर मेरो इतिहास आज मेरो छोरालाई थाहा छैन त, किनभने हामी पढाउँदैनौँ, त्यो कोर्समा पनि छैन, प्र्याक्टिसमा पनि छैन।
अघि मैले एउटा सन्दर्भ जोडेको थिएँ, मुलुकलाई अहिले हिजो नेपाललाई भूगोलका हिसाबले चिरा चिरा पार्न प्रयास गरियो नि त, त्यो असफल हुँदा संविधान सबै पनि संविधान बनाउन सकिएन। त्यसका जातका नाममा पनि हामीसँग थुप्रै अभ्यासहरू भएका इतिहास पल्टाएर हेर्ने हो भने लिपिबद्ध भएका छन्।
हो,
भनेपछि अब भूगोलमा जनतालाई विभाजित गर्न सकिएन, जातका आधारमा नेपालीहरू चाहिँ यो हाम्रो जात रहेछ विभाजित हुन सकेन, भनेपछि अन्तिम चाहिँ धर्म।
विभाजित भएन भएन भएन। अन्तिम अस्त्र यो हो,
भनेपछि यो अस्त्र चाहिँ नेपाल जोगाउने कि विघटन गर्ने अभ्यास हो यो।
जसको चाहिँ तपाईँको यो नेपालप्रति आँखा लाग्यो उसको चाहिँ अन्तिम अस्त्र चाहिँ हिन्दू र मुस्लिम हो। मैले धेरैवटा मिडियामा पहिला पनि भन्दै आएको छु, यदि यो मुलुकमा केही हुनु पर्यो, दुर्घटना हुनु पर्यो भने त्यसको अन्तिम अस्त्र चाहिँ जातीय अस्त्र हो। जातीय बुद्धिस्ट र हिन्दूमा हुँदैन, हुने भनेको हिन्दू र मुस्लिममा हो।
यो तपाईँ अहिले जुन पटाक्षेपहरू भइरहेछ, जुन रिहर्सल भइरहेछ तराईमा, यो सामान्य रहेनछ है यो कुरा।
यो सामान्य छैन, यो सामान्य हुँदै होइन त यो।
केही गरी यसलाई हामीले निमिट्यान्न पार्न सकिएन भने यसको आगोले त कति लपेट्छ लपेट्छ, त्यसको अनुमानै पो गर्न नसकिने रहेछ त होइन।
अब सत्तामा जोसुकै बसोस्, चाहे त्यो दलहरू हिजो बसेका हुन्, चाहे त्यो आजको दल होस्, यसलाई निम्त्यान्न गर्न सक्ने ताकत उसले राख्दैन। यो निम्त्यान्न गर्ने ताकत भनेको फेरि जनता नै हो। हामीले बुझेर अरे यार हामी त कसको बहकाउमा आएछौँ। हामी आज तपाईँको सुनसरीमा या तराईको मधेसमा सिराकै कुरा गरौँ, गोलो बजारको कुरा गरौँ, त्यहाँ एउटा महल जलाइयो। त्यो महलले दिएको सुविधा सिराहामा या तराईमा अब अर्को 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 जन्मिने कहिले हो? 10 वर्षपछि जन्मेला। सुविधा त जनताको हो नि, जनताले सुविधा दिएको थियो नि, उसले सेवा त पुर्याएको थियो नि जनतालाई।
तर राज्य चाहिँ फेरि आफू चाहिँ फेरि कुनै धर्मको पक्षमा वकालत गर्दै हिँडिरहेको जस्तो देखिन्छ नि त। गृहमन्त्रीजी गएर अब 3 महिनाभित्र हिन्दू राज्य दिन्छु भन्ने खालका सम्झौता गर्न खोज्नुभयो र प्रधानमन्त्रीले हस्तक्षेप गरेर त्यसलाई रोक्नुभयो भन्छन्।
अब अहिलेका सरकार,
भनेपछि यो आगो लगाउनमा सरकारै पो इन्भल्भ छ कि क्या हो?
अब यसरी सरकारले एक दुईवटा कुराहरू, अलग अलग कुराहरू अहिलेको सरकारको देखिएको छ। एउटा कुरा के थियो भने हामी 2/3 करिब छौँ, हामीले बोलेपछि भइहाल्छ। त्यो त गृहमन्त्रीले योभन्दा पहिला गृहमन्त्री हुँदा नै काहीँ बोले जस्तो लाग्छ मलाई, मन्त्रीले बोलेपछि भइहाल्छ भनेको होइन रहेछ भन्ने कुरा उहाँले बोल्नु भएको छ। उहाँहरूलाई के लागेको थियो, मन्त्रीले ल यो गर भनेर निर्देशन दिएपछि गर्नेवालाले निर्देशनअनुसार गर्छ भन्ने लागेको थियो। तर विदेशमा त ऐन, नियम, कानुन, विनियम, परम्परा, निर्देशन, निर्देशिका, सभ्यता सबै कुरा छ यहाँ, संस्कृति सबै कुरा छ नि।
सभ्यता परम्पराको पनि महत्त्वपूर्ण भूमिका र परम्परा मातहत पुग्न जान्छ कतिपय अवस्थामा कानुन।
हो, उहाँले भन्नुभयो मन्त्री त केही होइन रहेछ भन्ने कुराहरू उहाँले बोल्नुभएको छ योभन्दा पहिला कुनै ठाउँमा। त्यहीको चाहिँ तपाईँको उहाँले त सत्य बोल्नुभएको थियो। अब अहिले प्रधानमन्त्रीलाई पनि के लागेको छ भने मेरो सदन त मेरो हातमा छ, हामी दुई तिहाईमा छौँ, जे गर्दा नि हुन्छ भन्ने कुराहरू उहाँको फिलिङ भयो। तर अहिले तराईको घटनाले देखाउनु जे गर्दा त नहुँदो रहेछ नि। गृहमन्त्री गएर त्यहाँ बासै बस्नुभयो, को कोसँग के के सम्झौता गर्नुभयो, मिडियामा जुन आएको छ हामीले त्यही सुनेको।
त्यो पनि अलि रहस्यमय छ भन्छन् कतिपयहरू।
अब रहस्यमय छ भनेर अहिले मैले भनी किन हालिनँ भने यसको रिजल्ट त 3 महिनामा आउँदैछ, एक वर्ष पनि कुर्नु परेको छैन। 3 महिनापछि के हुन्छ, 3 महिनाभित्र के हुन्छ
3 महिनामा के भयो देखिसकियो, 4 महिनामा के भयो
होइन, एउटा 3 महिना 4 महिना हामीले देखिसक्यौँ। अबको 3 महिनामा के हुने हो, त्योभन्दा पछि कुन स्टेपमा पुग्छ
भनेपछि सरकारको आयु अब तोक्न थाल्नु भयो क्या तपाईँहरू?
होइन, हामीले तोक्नै पर्दैन। जनताले यसलाई बाउन्ड्रीमा साइजमा ल्याउँदै गर्नुहुन्छ। हामीसँग त के छ र,
हिजो एकजना विश्लेषक आउनु भएको थियो, चुनाव अगाडि नै उहाँले रासोपाले सुनामी ल्याउँछ भन्ने भन्नुभएको थियो र हिजो के भन्नुहुन्थ्यो भने रासोपाले चुनाव जितेको होइन, कांग्रेस र एमालेलाई जनताले भोट नहाले बापत उहाँहरूको त्यो सङ्ख्या भनेपछि यो सरकार 5 वर्ष टिक्ने देखिएन कि क्या हो त्यसो?
टिकोस् भन्छौँ हामी चाहिँ। नेपाली कांग्रेस यो सरकार 5 वर्ष होइन 10 वर्ष टिकोस् होइन।
मुखले होला होइन, भित्र मनमन त धो पालिरहनु भयो होला, आजै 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 ढलोस् भोलि ढलोस् भनेर।
हामी सदनमा पनि होइन, सुन्नु न, सदनमा पनि हामीले सहयोग गरेका छौँ त। हामी जतिजना छौँ
त्यस्तै एकजना बसेर पास गरिदिनलाई सहयोग गर्नुभयो।
हामीले भनेका छौँ त सदनमा,
त्यो उहाँहरूलाई थाहा थिएन संसदीय राजनीतिमा विपक्षीको उपस्थिति बेगर त्यो विधेयक पास हुँदैन थियो, काङ्ग्रेसले त्यो धर्म निर्वाह गर्यो।
हो त। हामीले पास गरेको, हामीले असहयोग गरेका छैनौँ। हामीले असहयोग गर्ने हो भने फ्रम the beginning हामीले असहयोग गर्थ्यौँ।
भने सहयोग गरेर खुइल्याउने रहेछ रणनीति होइन काङ्ग्रेसको अहिले।
खुइलिने कुरा सरकारको आफ्नो कुरा हो, कुरो बुझ्नु होइन। आफै खुइलिने कुरालाई त हामीले के गर्न सकेनौँ नि त।
ए
तर हामी चाहिँ हाम्रो पक्षबाट यो सरकार टिकोस्, किनभने दुई तिहाईको संविधानलाई हामीले कसरी व्याख्या गरेका थियौँ भने दुई तिहाई चाहिँ यो संविधानले ल्याउन सक्दैन, संविधान अन्तर्गत हुने निर्वाचन ल्याउन सक्दैन भन्ने धेरै यसो नेताहरूको, राजनीतिक दलहरूको जनतामा हो त्यो थियो नि त मान्छेकोमा।
त्यो मत खण्डित भयो अस्तिबाट
तर आयो त दुई तिहाई अब हेर्नुहोस्, त्यस कारणले दुई तिहाई आउनु त सक्दो रहेछ। जे आओस् यसको पछाडि जे होस्, फेरि उतातिर नजाउँ हामी, फेरि त्यसले व्याख्याले फेरि हामीलाई अर्को ठाउँ पुर्याउँछ होइन। दुई तिहाई आयो, दुई तिहाई आएपछि दुई तिहाईको सरकारले काम गर्न पाउनुपर्छ।
होइन। यस्तो दुई तिहाईको यस्तो सरकार बन्नुभन्दा त बरु अनुभवी जिम्मेवारहरूको मिलेजुले सरकारै बनेर पनि भन्ने मत पनि हुनसक्छ नि त होइन।
ठुलो ठुलो चाहिँ तपाईँको एउटा अवसर प्रधानमन्त्री बालेनले मिस गर्नुभयो। म आज तपाईँको मिडियाबाट यो कुरा पनि खोलौँ, के मिस गर्नुभयो भने उहाँ ठुलो दल त हो त, सदनमा ल्याएको कुरा सबै पास भइहाल्छ नि ताली पड्काएर। यहाँ कतिखेर चाहिँ ताली ठोकौँ देखाएको छौँ नि त हामीले, विचारमा ठोक्दै
देश हामीले भारतको भूमि मिचाएका छौँ भन्दा पनि ढ्याप ढ्याप पारिदिए, ढ्याप ढ्यापे सांसद त टन्नै छन्,
होइन। हामी त्यो मुलुकका चाहिँ त्यो जनप्रतिनिधि भएको मुलुकमा छौँ हामी। हेर्नुहोस्, मैले योभन्दा गहिरोमा गइनँ। मैले के मिस गर्नुभयो उहाँले भने उहाँलाई भएको अनुभव नगरपालिकाको महानगरको हो, ठुलो राजनीतिक इतिहास त होइन। ढुङ्गामुढा खाएर आएर उहाँ आज प्रधानमन्त्री भए पनि होइन, ढुङ्गामुढा खाएर आएर चाहिँ तपाईँको चाहिँ एउटा इतिहास कोरेको एउटा नेता पनि होइन, गौरवपूर्ण विगत छैन एक शब्दमा होइन।
गौरवपूर्ण विगत छैन।
त्यस्तो मान्छे प्रधानमन्त्रीले अथवा त्यो पार्टीले दलहरूलाई विश्वासमा लिएर राज्य सञ्चालन गर्नु पर्थ्यो। यो त मिस भइसक्यो अब
सर्वदलीय बैठक गर्ने ल्याकत हैसियत नै राख्नु भएन बालेन्द्र शाहजीले, अथवा चाहनु भएन।
हो। पहिला चाहनु भएन, दलहरू केही होइन भन्नुभयो, गाली गरेकै भरमा यी दलहरू सकिन्छन् भन्नुभयो, सकिए पनि दलहरू एउटा हिसाबले निर्वाचनमा होइन
गाली नै स्टाटस लेखेर सिद्धाइदिनु भयो उहाँले।
स्टाटस लेखेर सकाउनु भयो। अब स्टाटस त सधैँ त्यो थाहै त होइन नि त,
स्टाटस लेखेर उहाँले सिंहदरबार जलाउनु भयो र सत्ता त हात पार्नुभयो, तर उहाँकै नेतृत्वमा अब मुलुक चाहिँ जल्ने स्थितिमा पुर्याउनु भयो, उहाँले नै पुर्याउनु भयो।
सत्ता पार्नुभयो, कहाँ पुग्छ, कहाँ पुग्छ मुलुक? अब
त्यो तपाईँहरूको अब परिस्थिति हो। उहाँले
हामी त त्यही भनिराखेका छौँ त, मुलुक जोगाउनुहोस् है, व्यवस्था जोगाउनुहोस् है, त्यसका लागि हामी तपाईँलाई सहयोग गर्छौँ भनेर नेपाली कांग्रेस त हरेक दिन भन्दैछ त।
तर काङ्ग्रेसको सहयोग फेरि उहाँले लिन खोजिरहनु भएको थिएन, तपाईँहरू घुस्रिरहनु भएको छ। त
त्यही त भन्दैछौँ हामी। हामीलाई डर छ यो व्यवस्थाको। यो व्यवस्था ल्याउनको लागि थुप्रै नेपालीहरूले बलिदान दिएका छन्, पदका लागि होइन,
20,000 भन्दा माथिको सङ्ख्या पुग्छ,
पदका लागि होइन। हेर्नुहोस्, प्रधानमन्त्री बन्छु, मान्य बन्छु भन्नका लागि होइन,
रगत बगाउनेहरूको सङ्ख्या हो त्यो।
रगत बगाउनेहरूको सङ्ख्या त्यति छ,
अङ्ग भङ्ग घरबारविहीन त कति भयो, लाखौँमा पुग्छ त्यो।
त्यसको हिसाबै नगरौँ, त्यसको हिसाबै नगरौँ। त्यस कारणले हामीले यो व्यवस्था जोगाउनका लागि पनि हामी नरम भएका हौँ, हाम्रो ताकत कम भएर होइन। हामीलाई जनताले दिनुपर्ने सजाय त दिनुभयो, ठिक हो त, काङ्ग्रेसै छ ऊ, होइन? काङ्ग्रेस हुँदाहुँदै पनि उसले मत बदलेको छ, पार्टी पनि छोडेको छैन। अरू दलको कुरा गर्दैछु, पार्टीसँग ऊ बेखुसी होइन, ऊ पार्टीका नेताहरूसँग ऊ बेखुसी छ अनि उसले मत बदल्यो। त्यतिखेर हाम्रा दलका कार्यकर्ताहरूले पनि के कुरा बुझ्न चुके भने यो पार्टी हो है, यो नेता होइन, यो पार्टी हो। पार्टीलाई हामीले बलियो बनायौँ भने मात्रै यो चाहिँ व्यवस्था बलियो हुन्छ नेपालमा। सानो दुःखले आएको व्यवस्था हो यो। अहिले हामी यो व्यवस्थामा रमाइराखेको भएर यो व्यवस्था यस्तै चलिराखेको होला मुलुक भन्नेमा लाग्ने हो।
भनेपछि तपाईँहरूको अहिले अन्तर मनमा चाहिँ यो सत्ताले व्यवस्था मात्रै नजोगाउने कि मुलुकै नजोगाउने भन्ने निष्कर्षमा पुग्नु
व्यवस्था जुन दिन जोगिँदैन मुलुक जोगिँदैन। यो व्यवस्थाले जोगाएको हो,
त्यो चाहिँ बुझ्नुपर्ने कुरा हो जनताले,
यो जनताले पनि बुझ्नु पर्ने कुरा हो, यो सरकार सञ्चालन गर्नेले पनि बुझ्नुपर्ने कुरा हो। यो व्यवस्थालाई नछोइकन यो व्यवस्थामाथि टेकेर कति विकास गर्नुपर्ने हो, तपाईँले खोजेको विकास के हो, जनताले दिन चाहेको विकास के हो, त्यो दिनु न। व्यवस्थै भत्काएर, ऐन नियमै मिचेर, ऐन नियमै निलम्बन गरेर अनि तपाईँले सुशासन ल्याउँछु भन्ने कल्पना त्यो त एउटा सपना
नारा मात्रै हुन पुग्छ त्यो।
सपना हो त्यो।
अब यो व्यवस्था सँगसँगै मुलुक जोडेर कुरा गर्नुभयो, तपाईँहरूले सरकारले राम्ररी काम गर्दैन हुने परिदृश्य चाहिँ के के लेख्नु भएको छ? तपाईँ त एउटा धर्म समुदायको अगुवा नागरिक पनि हो, सचेत नागरिक पनि हो, पार्टीको एउटा केन्द्रीय नेतृत्व पनि हो, होइन? काङ्ग्रेसभित्रको मुस्लिम समुदायको अहिले सबभन्दा ठुलो नेता पनि हो तपाईँ मध्येको एक।
नेपाली कङ्ग्रेसमा के छ भन्नु होला भने कुनै पार्टिकुलर समुदायको विषयवस्तुमा हामीले बहस गर्दैनौँ, सिङ्गो नेपाली जनताको विषयमा हामी बहस गर्छौँ।
चौतारो जस्तो होइन, काङ्ग्रेस भनेको चौतारो।
त्यो चौतारो हो एकदमै। त्यहाँ जो पनि आउने हो, बहस गर्ने हो जनताको विषयमा।
चित्त बुझे बस्ने, नभए उठेर हिँड्ने अनि हिँड्छ नि त, कति हिँड्नुभयो नि त, सोडिङ वाग्लेहरू उठेर हिँड्नुभयो, थुप्रै अरू, म त उहाँको नाम मात्रै लिएका।
उठेर हिँड्ने त छँदैछ, हिँड्ने छँदैछ, हो हो, हिँड्ने छँदैछ, तर यो चौतारी हो, यहाँ कसैलाई चाहिँ निषेध छैन। तपाईँको समुदाय, तपाईँको गाउँ टोल छिमेकमा जे गर्नुपर्ने हो चौतारामा आएर छलफल गर्ने हो। हामी एउटा प्लेटफर्ममा बस्छौँ, छलफल गर्छौँ। त्यहाँ न हिन्दू न मुस्लिम न क्रिस्चियन,
नेपाली न नेपाली,
ओन्ली नेपाली, ओन्ली नेपाली। हामी कहाँ छलफल हुने भनेको नेपालीको हैसियतले छलफल हुने, नेपाली कङ्ग्रेस।
नेपालीसँग छलफल गर्नेहरू आऊ, मैदान खुला छ, चौतारो खाली छ, बहस गरौँ, सुधार्नु पर्ने कुरा के के सुधारौँ।
आऊ, एकदम चौतारो खाली छ, आउनुहोस्, बहस गरौँ, सुधारौँ। तर यो व्यवस्थाप्रति, यो मुलुकप्रति कुनै कसैले द्वेष राखेको छ भने त्यो मान्छे नेपाली कङ्ग्रेसमा अटाउँदैन।
जस्तै अहिले जुन यो हाम्रो साम्प्रदायिक खालको यहाँ रङ रूप दिन खोजिएको छ, यसलाई हामीले बेलैमा निराकरण गर्न सकिएनौँ भने चाहिँ के के हुन्छ होला तपाईँलाई?
फेरि हामी त्यही बसमा आयौँ। यो मुलुकमा हामी नेपाली भएर बस्न पाउने कि नपाउने? अहिले म हिन्दू चाहिँ धर्मावलम्बी साथीहरूलाई म भन्न चाहन्छु, नेपाल रहन्जेल मात्रै हो हामी हिन्दू धर्म हुन पाउने। भोलि नेपालै रहेन भने तपाईँ हिन्दू रहने कि नरहने त्यसको ग्यारेन्टी छैन। देखेका छौँ हामीले विश्वमा।
कतिपय मुस्लिमहरूले पनि हिन्दू राज्य हुँदा हामी संरक्षित छौँ, धर्मनिरपेक्ष हुँदा चाहिँ हामी असुरक्षित र भयौँ भन्ने मत पनि व्यक्त गर्नुहुन्छ।
यो के हो भने व्यवस्थाको कुराले होइन। आज जुन तपाईँको हिन्दू धर्मका नाउँमा विभिन्न साना साना सङ्गठनहरूलाई हामीले प्रश्रय दिएका छौँ मुलुकमा, हामीले भनेका पनि के छौँ, हामी बहुसङ्ख्यक हिन्दू छौँ भनेका छौँ। अहिले हिन्दू भन्न छोडेर अलि अर्को ठेट शब्दमा आएका छौँ, सनातनी भनेर, होइन, वैदिक सनातनी भनेर भनेका छौँ।
सनातनी, वैदिक सनातनी।
यो पनि पछिल्लो समय आएको। धार्मिक रूपमा त यो नै सुरु हो, यही शब्द सुरु हो, हिन्दू भन्ने थिएन, होइन। पछिल्लो समयमा हामीले हिन्दूलाई बडा चाहिँ तपाईँको चाहिँ पेचिलो वर्डमा चाहिँ हामी हिन्दू भनेर भन्यौँ। एनिवे, जेसुकै होस्, हिन्दू भने वैदिक सनातनी भने वैदिक सनातनी नै हो। वैदिक सनातनी र हामी यदि मिलेनौँ नेपालमा भने वैदिक सनातनी भन्ने नाम त रहला नि फेरि, तर जुन हामीले हिन्दुत्वको नाउँमा आज हामीले जे गर्न खोजिरहेका छौँ, यो मुलुकलाई जहाँ पुर्याउन खोजिएको छ, हिन्दू र मुस्लिमलाई लडाउने जुन यसलाई चाहिँ अचुक चाहिँ तपाईँको चाहिँ शब्द मानिएको छ, हतियार मानिएको छ, त्यसले हामीलाई भोलि न नेपाली बनाउँछ न हिन्दू बनाउँछ।
त्यसको अर्थ अब सैद्धान्तिक कुरा तपाईँले गर्नुभयो, व्यवहारमा भन्दा हामीलाई सिक्किमीकरण गराउन खोजिया छ भन्छन्, भुटानीकरण गराउन खोजिया छ भन्छन्, होइन पाकिस्तानी मोडलको प्रजातन्त्रमा लान खोजिया छ भन्छन्,
यसले पुर्याउने कहाँ हो? यसले पुर्याउने कुनै एउटा अन्जाम छ, तर त्यहाँ हामी हिन्दू पनि रहँदैनौँ, नेपाली पनि रहँदैनौँ। चाहे त्यो सिक्कीकरण होस्, चाहे त्यो भुटानीकरण होस्, चाहे पाकिस्तानीकरण होस्।
चाहे पाकिस्तानीकरण, यो चाहिँ क्लियर कुरा हो।
यो क्लियर कुरा, यो मलाई लाग्ने कुरा हो यो।
नरहे बाँस नबजे बाँसुरी पो बनाउन खोजिया रहेछन् त हामीलाई, होइन र?
हो यो हेर्नु होला हामी कति कति दुःख पाउँछौँ यहाँ। यहाँ तेस्रो मुलुकको चाहिँ समानता रहस् त यहाँ के हुन्छ?
भनेपछि हामी विभाजित हुने बित्तिकै आउँछन् तेस्रोहरू, आउँछन्, हामीलाई असुरक्षा भयो भन्छन्
यो विश्वको एउटा इतिहास छ। शक्ति भएका मान्छे, बुझ्नु होइन, गाउँमा दुईजना झगडा गऱ्यो भने पञ्चायत बस्ने भन्छ नि त। पञ्चायत बस्ने दिन आयो नेपालमा भने कसैले बोलाउनु पर्छ?
भने कठपुतली बनाउने रहेछन् नि। त्यसपछि एउटाले एउटालाई बोक्छ, एउटाले बोक्छ, ठोको मारो, उनीहरूलाई
यस, आफ्नो उपस्थिति देखाइदिने हुन्छ। त्यो उपस्थिति जुन दिन त्यो अवस्था आउँछ नेपालमा, अनि होस खुल्छ हामी, चाहे त्यो हिन्दू होस् चाहे त्यो मुस्लिम होस्, त्यो दिन।
त हतियार बेच्नु छ, पैसा लानु छ।
तर त्यतिखेर लेट भइसक्छ, पश्चाताप बाहेक अरू कुरा हामीसँग रहँदैन।
पश्चाताप बाहेक हातमा के छ?
यसमा हामी सबै नेपालीहरू एकजुट हुनु जरुरी छ, सोच्न जरुरी छ। एक कदम आफ्ना मुद्दाहरू, धार्मिक मुद्दाहरू आफ्ना आफ्ना जुन छ, एक कदम पछि हटेर हामीले सोच्नु जरुरी छ। यसमा जुवाको लडाइँ बनाएर कसैको हतियार बनेर हामीले के बुझ्नुपर्छ भने चाहे त्यो हिन्दू होस् चाहे त्यो मुस्लिम होस्, कसै न कसैले हाम्रो काँधमा बन्दुक चढाएको छ। हाम्रो काँध, नेपालीको काँध त्यति सस्तो काँध होइन, यो गौरव बोकेको काँध हो नेपालीहरूको। हिजो ब्रिटिस चाहिँ इन्डियामा हुँदा पनि नेपालीहरू लडे,
हिन्दू मुस्लिम मिलेरै लडेका हुन्।
हिन्दू मुस्लिम मिलेर लडे। त्यो काँध हो हाम्रो नेपालीहरूको। त्यो काँधमा बन्दुक अरूको राख्न लाउने
भन्ने हिन्दू मुस्लिम मिलेर यो देशको सार्वभौम सत्ता जोगाए, आज यिनै नमिलेर गुमाउने दिशातिर हामी उन्मुख छौँ।
जोगाए उन्मुख छौँ, उद्धत भएका छौँ अहिले हामी होसमा आउँ सबै।
अब यो होस सँगसँगै तपाईँहरूको पार्टी नेपाली कांग्रेस पनि अहिले बेहोसीमा गयो भन्छन् क्या।
त्यो बेहोसवालाले भने होला, बेहोस
अघि भन्नुभयो कांग्रेस लिड गर्ने पार्टी हो, मेरुदण्ड हो भन्नुभयो, त मेरुदण्ड भाँचियो, भाँचिन लाग्यो क्या काङ्ग्रेसको?
हो।
अस्ति निर्वाचनबाट त भाँचियो भाँचियो, आफै लडेर क्या कांग्रेस हिन्दू मुस्लिम लडे जस्तो काङ्ग्रेसमा पनि लडाइँ सुरु भयो।
यस्तो छ, मेरुदण्डमा सुन्नु, म मेरुदण्डकै व्याख्या गरौँ। मेरुदण्डसँग जोडिएका त करङहरू हुन्छन्
हुन्छन्, अवयवहरू थुप्रै हुन्छन्।
हो, ती भाँचिने हुन् क्या, मेरुदण्ड भाँचिने होइन।
ए
मेरुदण्ड भनेको रुख हो,
तर पनि त एउटा हात खुस्कियो भने पनि त
नखुस्कोस् भन्ने हाम्रो चाहना, नखुस्कोस् भन्ने हाम्रो चाहना छ।
कांग्रेस त कमजोर हुन्छ नि त, होइन?
नखुस्कोस् भनेर नेपाली काङ्ग्रेसले 14औं महाधिवेशनका जुन कार्य समिति थियो, त्यो कार्य समितिको लगभग अन्तिम बैठक भयो, त्यो 40-45 दिन सञ्चालन भयो। त्यो बैठकमा हामीले धेरै कुराहरू बहस गऱ्यौँ। कांग्रेस मेरुदण्ड हो, यो मुलुकको मूल राजनीतिक पार्टी हो। आज जे प्राप्त भएको छ 35 वर्षमा, यसको सुरुवात हामीले गरे हो
तपाईँले समीक्षा गर्नुभएको छैन पक्षघात भएको छ मेरुदण्डमा भनेर?
होइन। हामीले निर्वाचनको रिजल्टलाई मात्रै राखेर हेर्ने हो भने त्यसमा त्यो विषय चाहिँ बहसको विषय छ।
होइन, कांग्रेस अहिले तपाईँ चार गुट जस्तो देखिन्छ। तपाईँहरू गगनजीको छत्रछायामा एउटा, देउबाजीको छत्रछायामा अर्को चुन्दबीतिर, त्यसपछि अर्को शङ्कर भण्डारीजीहरूले फेरि अर्कै अभियान सुरु गर्नुभएको छ, त्यसपछि होइन यी सबैलाई मिलाउने त हौँ हामी भन्दै भोलितिर एउटा अर्को भेला पनि काङ्ग्रेसको यहाँ आउन लागेको छ।
कङ्ग्रेसमा गुट, कङ्ग्रेसको होइन छत्र छाया भन्दा पनि छत्र छाया यही त कांग्रेस हो। यसै कारणले काङ्ग्रेसमा मजा छ कि तपाईँले गर्न खोजेको तपाईँको मनमा एउटा लहर आयो, त्यो लहरलाई मैले चौतारामा राख्न पाउने यही कांग्रेस हो कि।
अब अहिले जुन तपाईँले काङ्ग्रेसको कुरा निकाल्नुभयो, जुन काङ्ग्रेसमा देखिएको छ गुट, गुट त एउटा जीवन्त पार्टीमा सबैमा हुने कुरा नै हो। हेर्नुहोस्,
गुट हुँदैन भन्नुभएको छ नि त तपाईँहरूले सभापति गगन कुमार थापाजीले, गुट रहित काङ्ग्रेस बनाउने हो मैले।
गुट रहितै हो। के हो त्यो भने भन्नु होला भने जे अवसर पार्टीले प्रदान गर्न सक्छ त्यहाँ गुट हुँदैन। निर्वाचनको बेला होला, स्थानीय तह, प्रदेश, केन्द्र जे जे छन्, जस्तै गएको निर्वाचनमा गुट रहित भयो नि त, टिकट लान चाहनेवालाहरूले
त परिणाम पनि त त्यस्तै हात लाग्यो नि त।
परिणाम त समय हेर्नुहोस् न, समय हेर्नुहोस् न। एउटा कुरा के थियो भने गगन कुमार थापाको नेतृत्वमा विशेष चाहिँ तपाईँको महाधिवेशनले नेतृत्व नदिएको भए गाउँमा जान कङ्ग्रेसलाई गाह्रो थियो। विभिन्न कारण थिए त्यसका, मैले ठ्याक्कै फलानु कारण मैले भनिनँ मैले, तर समयले के मागेको थियो, युवा अहिले भोट माग्न जाँदाखेरि काङ्ग्रेसका नेताहरू कसैले पनि गाली खानु पर्यो।
भोट माग्न जान चाहिँ सक्नुभयो तपाईँहरू? ठिक छ, तपाईँहरूको किन गगनलाई सभापति बनाउनु भयो म भनिरहेको छैन, तपाईँहरूको आन्तरिक मामला मिलाउनुहुन्छ, तपाईँहरू नै बलियो बन्नुहुन्छ, मिलाउनुहुन्न, तपाईँहरू नै पातलो दुब्लो सिद्धिने दिशामा जानुहुन्छ। तर तपाईँको पार्टी चाहिँ फुटको सङ्घारमा छ क्या। एकातिर तपाईँले अघि मुलुकै विभाजनको सङ्घारमा, विघटनको सङ्घारमा भन्नुभयो होइन, तर स्वयं काङ्ग्रेस चाहिँ अनि आफै नमिल्ने काङ्ग्रेसले मुलुक सम्हाल्छ भनेर अनि जनताले पत्याइदिने अब्दुल सत्तारज्यू,
मलाई हो हाम्रो चिन्ता त्यहाँ हो। पार्टी काङ्ग्रेस यस्तो यस्तो छ, यस्तो छ, यस्तो छ। नेपाली काङ्ग्रेस फुट्छ मलाई लाग्दैन। तपाईँ र मेरो बहस भइराख्दा पनि नेपाली काङ्ग्रेस फुट्छ मलाई लाग्दैन। नेपाली काङ्ग्रेस फुट्नेका फेरि आफ्नै प्रक्रिया छन्, त्यसका विधि छन्, त्यसको विधान छ, संविधान छ फुट्ने।
कानुन त नफुटे पनि चोइटिने चाहिँ देखियो नि त काङ्ग्रेस।
अब चोइटिने जुन छ, म फलानासँग बस्दिनँ भनेर कसैले भन्छ भने त्यो चाहिँ व्यक्तिगत इगोको कुरा हो। मैले देखाएको छु सामाजिक सञ्जालमा, मिडियामा पनि
भनेपछि अंश लिएर कोही कोही हिँड्छन् भन्न खोजेको छोरो।
होइन, कसैले म चाहिँ फलानामा बस्दिनँ, म सानेपामा बस्दिनँ, म अर्को ठाउँमा बस्छु भन्यो भने त पायो नि त। त्यो ठुलो इस्यु होइन कि त्यो हामीले एकदम नेपाली कङ्ग्रेसले त ठुलो इस्यु मानेकै छैन।
ए गए जाउँ, गए जाउँ हो,
तर बुझ्नुपर्ने कि होइन होइन नो, गए जाओस् होइन,
ए हावाले बढार्नु पर्ने कसेङ्गार हावाले उडाइदिने नीति हो तपाईँहरूको, गगन कुमार थापाजीहरूको, पूर्णबहादुरहरूप्रति, शशाङ्कप्रति, शेखरप्रति, कृष्ण दाईप्रति, प्रकाशमानप्रति, विमलेन्द्रप्रति, सुजाता दिपप्रति।
होइन, त्यसो पनि होइन, त्यसो पनि होइन, त्यसो पनि होइन, नो, त्यसो पनि होइन, त्यसो पनि होइन। हामीले मानेकै नेताहरू हुन्। तपाईँले अहिले नाम लिएका नेताहरू, तपाईँले नाम लिएका नेताहरूलाई सुन्नु न, तपाईँले नाम लिएका नेताहरूलाई नेता बनाउनलाई अब्दुल सत्तारको रगत खर्च भएको छैन होला। म उहाँहरूलाई तपाईँ मार्फत म प्रश्न सोध्न चाहन्छु, तपाईँ त्यसै भन्नुभयो फलानाको छोरा भन्ने बित्तिकै तपाईँ नेता बन्नु भएको थियो त? हाम्रो पनि लगानी छ, कार्यकर्ताको लगानी छ, यो मुलुकको लगानी छ उहाँहरूमा नेता बनाउनमा।
भनेपछि अब्दुल सत्तारहरूको भावना पनि बुझिदिनुहोस् भन्ने कुरा हो दाईहरूलाई।
तर विधि विधानमा त सबै चल्नु पर्यो नि त। विधि विधान नमानेर म वर्षले जेठो हुँ भनेर, वर्षले जेठो हुनु त तपाईँ जेठो त अहिले नगरेर कसले गर्छ त अहिलेसम्म? म आएँ अब म गर्छु नि त।
ए स्वामित्व हस्तान्तरण भनौँ यसलाई। अब
स्वामित्व हस्तान्तरण नगरौँ। यहाँ जुन कुराहरू आएको छन् दाइ र भाइको कुराहरू, तपाईँको कुनै समय यहाँ दाइ र भाइको बहस गरेको पनि मैले सुनिराखेको थिएँ। त्यस कारणले मेरो उहाँहरूलाई के हो भने अनुरोध, उहाँहरू हाम्रो सम्मानित हो।
भनेपछि यसो भनौँ, दाईहरू दाईहरू
तपाईँहरूले पार्टी खोलेर जाने इतिहास आफ्नो मेटाउँदै हुनुहुन्छ तपाईँहरू। तपाईँको इतिहास मेटाउन, तर तपाईँको बाउको इतिहास त मेटाउन पाइएन नि त।
दाईहरू दाईहरू भाइको पनि अस्तित्व स्वीकार्नुहोस् भन्ने कुरा हो सन्देश तपाईँको यो हो।
तपाईँले कमाइदिए इतिहास हो बाउको। बाउको इतिहास आज विमलेन्द्र निधिले बाउको इतिहास चाहिँ बनाइदिए हो, आफ्नो इतिहास त आफूले बनायो हो नि।
सुन्नु सुन्नु
आज प्रकाशमान सिंहले गणेशमान सिंहको इतिहास बनाइदिए हो, आज शशाङ्क कोइरालाले बिपीको इतिहास बनाइदिए हो, होइन। त्यस कारणले इतिहास चाहिँ त्यो समय अनुकूलमा त्यो इतिहास बन्यो।
भने पिताजीको इतिहासको इज्जत गर्नुहोस् पो भन्नुहुन्छ उहाँले।
गर्नुहोस् न, यो त नेपाली कङ्ग्रेस हो नि,
दाईहरूले सुन्नुपर्ने कुरा हो यो।
सुन्नुपर्ने कुरा हो। म तपाईँको मिडिया मार्फत उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, दाईहरूलाई च्यालेन्ज होइन, मेरो अनुरोध हो यो, थर्काएको पनि होइन, मेरो अनुरोध हो।
दाईहरूलाई च्यालेन्ज दिएको कि थर्काएको कि सम्झाएको?
तपाईँहरू नेपाली काङ्ग्रेस छोडेर जान पाउनुहुन्न, त्यो अधिकार नेपाली काङ्ग्रेसले तपाईँलाई दिँदैन। त्यो भनेको संस्थागत कुरा गर्दैछु म,
हामी शासन गर्छौँ, तपाईँहरू हेर्नुहोस् भन्न खोज्नु भयो।
संस्थागत।
हामी शासन गर्छौँ भनेकै छैन। मिलन बिन्दु त विधि विधानमा आएर टुङ्गिने कुरा हो।
के हो त सूत्र, के हो सोझै भन्नु त सूत्र?
सूत्र के हो भने 15औं महाधिवेशनमा सँगै जाने, 15औं महाधिवेशनमा सामेल हुने, सँगै जाने, त्यही हो त सूत्र त। हराइदिनु न गगन कुमारलाई, हराइदिनु न अब्दुल सत्तारलाई। किन भन्नु होला भने त्यो नेटवर्क त शेरबहादुर देउवा दुई पटक चाहिँ तपाईँको चाहिँ सभापति बन्नुभयो, त्यही टिम हो, अहिले अलग भएको। अनि जिल्लादेखि ओडादेखि
राजनीति निर्मम हुन्छ र राजनीति जित्नलाई गरिन्छ।
आडी, त्यही त भन्दैछु त म, राजनीति अनि जहिले पनि भाइहरूले गरिदिनु पर्ने।
ए भाइहरूले दुःख गरिदिने, दाईहरू साउ ब्याज खाने।
त्यस कारणले तपाईँको केन्द्रदेखिको तलको जति तह छ नेपाली काङ्ग्रेसको सबै तपाईँहरूले बनाएको चाहिँ तह हो।
ल म सोझै अब आएँ,
तपाईँ प्रदेश,
काङ्ग्रेस चाहिँ यो देशमा हामी पत्रकारले काङ्ग्रेस फुटेको समाचार लेख्नुपर्ने दिन आउँछन् कि आउँदैन? मलाई त्यति भन्नुहोस्।
मलाई लाग्दैन तपाईँले यो अवसर पाउनुहुन्छ, मलाई लाग्दैन तपाईँले काङ्ग्रेस फुट्यो भनेर बोल्नुपर्ने लेख्नुपर्ने दिन आउँछ, मलाई चाहिँ लाग्दैन।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसका लागि। हस्, आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आज हामीले मधेसमा लागेको आगो र काङ्ग्रेसमा चलिरहेको आन्तरिक किचलोलाई जोडेर नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अब्दुल सत्तारसँग वार्ता गर्यौँ। हवस् त, नमस्कार।